पोखराको सारङकोट जस्तै पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको स्थान हो धरान उपमहानगरपालिका वडा नम्बर 20 को चिण्डेडाँडा। तर स्थानीय सरकारको बेवास्ताका कारण यस स्थान ओझेलमा परेको छ। एक रिपोर्ट। धरान 13 को सर्दुखोला पुल तरेर करिब 13 किलोमिटर दूरीमा पुगिने यस डाँडामा सुविधा सम्पन्न होटलहरू सञ्चालनमा छन्। यहाँ करिब 50 लाख लागतमा 6 वर्ष अघि 5 तले भ्यू टावर बनेको भए पनि अझैसम्म औपचारिक उद्घाटन भने हुन सकेको छैन।
बनाउनु कुरो त हुँदैछ, अब कहिले बनाउँछ त्यो त हामीले अब गेट गर्न सकिँदैन। अर्को कुरो किन बर्खाले गर्दा मान्छे आउनु पनि कमै छन्, आउँछन्। अब विदेशबाट नभए पनि नेपालबाटै पनि भित्रभित्रबाट आइरहेछन्, आउँछन्, घुम्छन्, जान्छन्।
ए के भन्नु चाहिँ स्थानीय सरकारलाई छिटो बनियोस् भन्नुहुन्छ कि?
त्यो त अवश्य हो, छिटो बनाइदिए राम्रो हो भनेको सरकारको हाम्रो पहल हो, कोही गर्दैन सकेको छैन।
बाटो पनि भयो अनि अहिले अब जताततै सबै खोलेको छ होटलहरू, त्यही भएर पनि होला जस्तो लाग्छ। अनि अब बाटो त आउनेहरू त अब आउँछ।
चिण्डेडाँडा प्याराग्लाइडिङका लागि पनि उपयुक्त मानिन्छ। हिउँदमा यहाँबाट उडान हुँदै आएको भए पनि पर्यटकको चहलपहल खासै छैन। थप आकर्षणका लागि धरान उपमहानगरपालिकाले सुम्निमा पारुहाङको विशाल मूर्ति स्थापना गर्ने तयारी गरेको नगर प्रमुख हर्कराज राईले जानकारी दिनुभयो। तर स्थानीयले भने मुख्य समस्या सडकमै रहेको बताउँछन्। कच्ची सडक भएकाले वर्षातमा आवागमन अवरुद्ध हुने र पर्यटक घट्ने गुनासो छ।
विशेष गरेर यहाँ आउने, घुम्न आउने मान्छेहरू हाम्रो चिन्ने डाँडालाई नै भनेर आउँछन्, तर त्यहाँ आइसकेपछि त्यहाँ पनि पुग्ने गरेका छन् आउने पर्यटकहरू। हाम्रो आन्तरिक पर्यटकहरू आउँछन्, बाहिरी त अब छैन।
के छ यो वर्षाको समयमा अलिक समस्या हुन्छ कि के छ?
बर्खाको उसमा त अब समस्या त हुने भइहाल्यो।
हामीभन्दा जेठ होइन, हिरो
हजुर
बाटो चाहिँ कच्चा बाटो छ।
इन्डियन।
हजुर।
59 वर्ष पुग्यो अब हामीभन्दा लगभग 3-4 वर्ष कस्तो उ गरेर मेन्टेन गरेर राखेको छ भने नि।
अब चाहिँ अब ठुलो पानी परेपछि चाहिँ अब बाटो नै चाहिँ अब हाम्रो चाहिँ अब बाटोको डिलहरू पहिरो जाने, बाटो अवरुद्ध हुने,
59 वर्ष पुगेको।
कतै चाहिँ त्यस्तै भइरहेको हुन्छ।
भ्यू टावरबाट तराईका विभिन्न क्षेत्र सहजै देख्न सक्ने भएकाले घुम्न आउनेहरूले आकर्षक अनुभव गर्ने बताउँछन्।
यसो हेर्दाखेरि यो राम्रो रमाइलो लाग्यो। यहाँ पहिला तलबाट हेर्दा चाहिँ माथि यो टावर देखिन्थ्यो, तर यहाँसम्म चाहिँ आएको थिएन। आज चाहिँ मर्निङ वाक गर्दै माथि के अरे यो टावर हेरौँ भनेर हामी आएको। राम्रो रहेछ। यहाँदेखि सबै धरानहरू, धरान इटहरी सिटहरी, इटहरीको खेतहरू पनि देखिँदो रहेछ। सप्तकोशी देखिन्छ यहाँबाट, सप्तकोशी पुरै बगेको, झन्डै भीमनगर पुल ब्यारेज छैन त्यो पनि देखिँदो रहेछ। अब यहाँ धरान, यहाँको धरानको सबै अल धरानदेखि देखिने त तारकोशी झाडी, इटहरी, विराटनगर, यता हाम्रो यतातिर के अरे पञ्चकन्या सब, अनि यताउता विष्णु पादुका सबै देखिँदैछ। रमाइलो रहेछ यो। अब यसलाई चाहिँ यो पछि विकास के अरे यो बाटोको अलिक सुविधा भयो भने यहाँ पर्यटकहरू पनि आउने सम्भावना देखिन्छ।
बागखोर, सुलीकोट, धार्मिक स्थल विष्णु पादुका, तामाखाम र कालीमाटी सहितका गन्तव्य स्थल जोड्ने सम्भावना बोकेको चिण्डेडाँडा आवश्यक पूर्वाधार नहुँदा विकास अघि बढ्न सकेको छैन। पर्यटकहरूले दृश्य सुन्दर, सम्भावना ठूलो तर सरकारको ध्यान कमजोर भन्दै निराशा व्यक्त गरेका छन्। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।